एकैचोटि के भनेको थिएँ त्यो रिभाइज गर्छु र अनि नयाँहरूको लागि। अघिल्लो क्लासमा मैले तिमीहरूलाई न्युक्लियर फिजिक्स स्टार्ट गरेको थिएँ। न्युक्लियर फिजिक्समा हामी न्युक्लियसको स्टडीको बारेमा हामी कुरा गरेको थियौँ। न्युक्लियर फिजिक्स भनेको स्टडी अफ न्युक्लियस, न्युक्लियसको स्टडीलाई न्युक्लियर फिजिक्स भन्यौँ हामी। न्युक्लियस र यसका कन्स्टिट्युएन्टहरूको स्टडी। अनि कुरा के आउने भयो भन्दा भाइ बहिनीहरू, हामीले यसमा डिस्कस गर्दै थियौँ nucleus was discovered by, nucleus कसले डिस्कभर्ड गर्यो भन्यो भने रदरफोर्डले है। डिस्कभरी, न्युक्लियसको डिस्कभरी रदरफोर्डलाई जान्छ यसको क्रेडिट। अनि न्युक्लियसमा मेनली के के छन् भन्दा, न्युक्लियसमा के के छन् भाइ बहिनीहरू भन्दा पाइन्छ, सबै रेकर्डिङ पाइन्छ। अहिले मलाई यहाँ क्लासमा अब कन्टिन्यूमा भइरहेको छु, क्लासमा नभन, पछि मेसेज गरेर त म एड गरिदिइहाल्छु क्लास छुट्ने बित्तिकै है। ल अनि सुन त मेरो कुरा, मैले अघिल्लो क्लासमा न्युक्लियर स्टार्ट गरेर न्युक्लियसमा के के भनेको थिएँ त्यो कुराहरू सर एकदम फास्टमा 5-7 मिनटमा यो सब सकाउँछु। यस्तो भइदियो भाइ बहिनी, न्युक्लियस कसले डिस्कभरी गर्यो भन्दा न्युक्लियसको डिस्कभरी कसले गर्यो भन्दा यसको क्रेडिट कसलाई जान्छ? रदरफोर्डलाई जान्छ। रदरफोर्ड अल्फा एक्सपेरिमेन्ट भन्ने कुरा हामी डिल गरेको थियौँ भाइ बहिनीहरू। अनि त्यसरी नै हामीले के बुझ्यौँ भन्दा न्युक्लियसमा रहने कन्स्टिट्युएन्टहरू न्युक्लियसमा के के छन् भन्दा न्युक्लियसमा प्रोटोन र न्युट्रोन छन्। न्युक्लियसमा के के छ? न्युक्लियसमा प्रोटोन र न्युट्रोन छन्। प्रोटोन एन्ड न्युट्रोन छ न्युक्लियसमा है। सर एकचोटि सम्झिने, आफूले के के पढाएको थिएँ, म कतिलाई आयो मलाई भन्ने कुरा मेमोराइज गरिहाल के। न्युक्लियसमा न्युट्रोन र प्रोटोन छन् भाइ बहिनीहरू है। न्युक्लियसमा न्युट्रोन र प्रोटोन छ भने अब प्रोटोन कसले डिस्कभर गर्यो भन्ने कुरा जानिराख। प्रोटोन वाज डिस्कभर्ड बाई, कसले डिस्कभर गर्यो भाइ बहिनीहरू? प्रोटोन याद हुनु पर्यो। प्रोटोन वाज डिस्कभर्ड बाई, अब यसमा गोल्डस्टेन थाहा छ नि होइन, गोल्डस्टेन। अनि neutron was discovered by, neutron कसले भन त? Neutron was discovered by Chadwick, थाहा छँदैछ तिमीलाई, मैले बुझाइसकेको छु अघिल्लो क्लासमा, त्यही भएर फास्ट भन्दैछु। च्याडविक, यसमा डिस्कभर्ड बाई च्याडविक थाहा छँदैछ। अनि इलेक्ट्रोन भन्यो भने इलेक्ट्रोन चाहिँ जे जे थोम्सनले है, त्यो न्युक्लियसमा हुने त होइन। इलेक्ट्रोनको डिस्कभरी कसलाई जान्छ क्रेडिट भन्यो भने जे जे थोम्सनको लागि जान्छ। त्यसै नै भाइ बहिनीहरू अर्को कुरा हो, न्युक्लियसमा भएका यी न्युक्लियन्सहरू, जस्तै हामी प्रोटोन र न्युट्रोन भन्यौँ नि, प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली भन्दा यसलाई हामी के भन्छौँ? It is collectively called nucleons. न्युक्लियसमा भएका कन्स्टिट्युएन्ट्स are called nucleons. Nucleons भनेका के के त? प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली न्युक्लियन्स भन्छौँ है, न्युक्लियन्स। ल अब त्यसो भए भाइ बहिनीहरू यहाँनिर कुरा के आयो भनेपछि यति कुरा आइसक्यो। अब यसैमा फेरि हामीले डिस्कस गर्दै जाँदैछौँ न्युक्लियन्स। अब त्यसपछि न्युक्लियसलाई हामी कसरी डिस्कभर, न्युक्लियसको साइजको कुरा गरेका थियौँ भाइ बहिनीहरू। न्युक्लियर रेडियस कति रे याद छँदैछ? ल न्युक्लियर रेडियस कति? Nuclear radius equals to nuclear radius कति भाइ बहिनीहरू? ल भन त, Nuclear radius, radius of nucleus is 1 फर्मीको लेभलमा, 1 फर्मी भनेको 10 to the power minus 15 meter. Atomic size कति? Atomic size 10 to the power minus 10 meter. Nuclear size atomic साइजमा कति डिफरेन्स छ भनेको एटोमिक साइज न्युक्लियर साइज भन्दा कति बढी छ? 10 to the power 5 मिटरले बढी छ। यो जानिराख्नु सर, मैले रिभाइज मात्रै गरिरहेको छु है। अनि त्यसपछि भाइ बहिनी मैले न्युक्लियसमा अरू कुराहरू गरेको थिएँ, जस्तै न्युक्लियसको अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिजहरूमा हामी कुरा गर्दै थियौँ भाइ बहिनीहरू। प्रोपर्टिजमा हामी के के भनेको थियौँ? न्युक्लियर चार्ज, जस्तै कुनै पनि न्युक्लियस है। ल अब यसमा कस्तो भइदियो भन्दा यो कुनै एउटा न्युक्लियसलाई हामी यसरी लेख्छौँ, यो जेड अनि यो ए। जेड भनेको भाइ बहिनीहरू एटोमिक नम्बर, यो बुझ है, Z is atomic number, Z atomic number. अनि त्यसपछि ए भनेको मास नम्बर। अजित भाइ के थियो भनिहाल अजित? ल
सर, एउटा क्वेसन छ सर, एउटा क्वेसन छ सर।
भन।
सर, यो radioactivity is statistical process अनि self disintegration process, spontaneous process अनि अल अफ the above कुन हुन्छ सर?
के रे बाबु फेरि एकचोटि भन त, मैले तिम्रो अघि क्वेसन सुन्न।
Radioactivity is statistical process, self disintegration process, spontaneous process, all of the above.
Spontaneous.
A spontaneous, ए ल हस् सर।
यत्रो मजाले पढिरहेको कुराहरू त्यही हेर्नु कति भनेको थिएँ मैले त्यसलाई। ल ठिक छ, अहिले म कन्टिन्यू गर्छु यसमा। अनि सुन है त, अनि यसमा एजेडएक्समा हामीले के भन्यौँ भन्दा भाइ बहिनीहरू सुनिराख, एजेडएक्समा यो बुझ्नु पर्यो तिमीहरूले, जेड भनेको एटोमिक नम्बर, एटोमिक नम्बर भनेको सिम्पली हामी केलाई एटोमिक नम्बर भन्छौँ? एटोमिक नम्बर जेड भनेको number of proton is call number of proton है, नम्बर अफ प्रोटोन। यो अघिल्लो क्लासको रिभिजन भएको भएर मैले अलिक फास्ट भनेको है। नम्बर अफ प्रोटोन अथवा नम्बर अफ इलेक्ट्रोनलाई जेड, इलेक्ट्रोनको नम्बर जति छ प्रोटोनको नम्बर पनि त्यति नै छ, यसलाई हामी जेड भन्छौँ। अनि ए भनेको भाइ बहिनीहरू मास नम्बर, ए भनेको मास नम्बर, मास नम्बरमा के हुन्छ त? Number of proton plus number of proton plus number of neutron, number of neutron। प्रोटोनको number र न्युट्रोनको नम्बरको समलाई हामी मास नम्बर भन्छौँ। त्यसपछि नम्बर अफ न्युट्रोन कति छ भनेर मैले सिकाएको थिएँ तिमीहरूलाई, ए माइनस जेड भनेको प्रोटोन र न्युट्रोनको नम्बरको सममा प्रोटोनको नम्बर घटाइदियो भने के आउँछ त? नम्बर अफ न्युट्रोन आउँछ भनेर सिकाएको थिएँ। ल, यसमा पनि सायद कसैलाई पनि डाउट छैन, पक्कै छ त डाउट भाइ बहिनीहरू? पक्कै छैन। त्यसमा अब यहाँबाट हामी कुरा गर्दैछौँ नम्बर अफ न्युट्रोन, प्रोटोन, यो कुराहरू आइसकेपछि अब तिमीहरूले यहाँनिर बुझ्नुपर्ने पोइन्ट डिफ्रेन्ट प्रोपर्टिज भनेको थिएँ मैले। प्रोपर्टीमा न्युक्लियर चार्ज कति रे भाइ बहिनीहरू? ल भन त मलाई, न्युक्लियर चार्ज याद गरिरहेको छु, पक्कै थाहा छ तिमीहरूलाई। न्युक्लियर चार्ज यस्तो हुन्छ, इच न्युक्लियसमा अब न्युट्रोन चार्जलेस हो, न्युट्रोन चार्जलेस हो, प्रोटोनको चार्ज नै न्युक्लियर चार्ज हो। अनि एउटा न्युक्लियसमा कतिवटा प्रोटोन छन् भन्यो भने कति प्रोटोन छन् रे भाइ बहिनीहरू? जेड नम्बर अफ प्रोटोन। त्यसमा nuclear charge equals to ZE। न्युक्लियसमा कति चार्ज भन्यो भने जेडई सम्झिराख्ने, जेड भनेको total number of proton present in nucleus, अनि each proton has charge E भनेपछि नम्बर अफ टोटल यसमा कति हुने भयो त? यसमा nuclear charge equals to ZE, यस सबलाई थाहा छ जेडई, यही भयो। अनि न्युक्लियर चार्ज पछि भाइ बहिनी हामी न्युक्लियर मासको कुरा गरेको थियौँ। न्युक्लियर मासमा हामी के भन्यौँ रे भाइ बहिनीहरू? न्युक्लियर मास भनेको मास अफ प्रोटोन र मास अफ प्रोटोन र मास अफ न्युट्रोन भनेपछि न्युक्लियर मास कति त? इच प्रोटोनको मास एमपी छ भने कतिवटा प्रोटोन छन् यस्ता? यस्ता कतिवटा प्रोटोन छन् भनेपछि जेडवटा, जेड एमपी भयो। अनि प्लस इच न्युट्रोनको मास एमएन हो भने यस्ता कतिवटा न्युट्रोन छन् भाइ बहिनीहरू? ए माइनस जेड, ए माइनस जेडवटा न्युट्रोन छन् भनेपछि ए माइनस जेड एमएन यो भयो। यो चाहिँ न्युक्लियर मास भनेर मैले तिमीहरूलाई सिकाएँ। न्युक्लियर मास भर्खर जोइन भएको छु भन्दा पनि मैले अघिल्लो क्लासको रिभिजन गरिरहेको छु कि न्युक्लियरको कसैको छुटेको छ भने त्यसलाई सर एकचोटि सम्झिराख भनेर मात्रै। अब हेर है, जेडएमपी भनेपछि ZMP A minus Z MN, यो भयो न्युक्लियर मास। न्युक्लियर साइजको कुरा गरेको थियौँ हामी भाइ बहिनी, न्युक्लियर साइज। अब न्युक्लियर साइज भनेको अब यसरी बुझ्ने के, कसरी बुझ भन्दा मैले के सिकाएको थिएँ भन्दा जस्तै न्युक्लियन्सको नम्बर बढ्दै गयो भने, न्युक्लियन्सको नम्बर बढ्दै गयो भने त्यसको भोल्युम पनि बढ्दै जान्छ भनेपछि त्यहाँ जस्तै न्युक्लियसमा के के छन्? न्युक्लियसमा न्युक्लियन्सहरू छन्, प्रोटोन र न्युट्रोन छन्। प्रोटोन र न्युट्रोनको नम्बर बढ्दै गयो भने भाइ बहिनीहरू, प्रोटोन र न्युट्रोनको नम्बर बढ्दै गयो भने यसको भोल्युम पनि त बढ्दै जाने भयो नि त न्युक्लियसको। त्यही भएर volume is directly proportional to number of nucleons भनेर मैले सिकाएँ तिमीहरूलाई। Number of nucleons, number of nucleon भनेकै के हो त? Mass number A. Volume is directly proportional to mass number, यसमा कसैलाई पनि डाउट छैन। त्यसै भोल्युम इक्वल्स टु भाइ बहिनीहरू 4/3 pi r cube is proportional to A, अनि 4/3 constant, r is proportional to A to the power 1/3। अब यसैबाट हामी के लेख्यौँ त relation? R is equals to R naught A to the power 1/3 भनेर यो रिलेसन हामी डिल गऱ्यौँ भाइ बहिनीहरू है। अनि are not त एटोमिक युनिट रेडियस, are नटको भ्यालु अलिअलि बुक अनुसार फरक पाइन्छ, त्यही भएर मैले 1.3 फर्मी जति सम्झिराख न भनेर बुझाएको थिएँ। 1.3 फर्मी याद छ, 1.3 फर्मी, या गुड, पढिरहेको छौ नि, सब पढिरहेको छौ, ठिक छ। रिभाइज नगर्दा भए पनि हुन्थ्यो होला। अनि त्यसपछि मैले अर्को कुरा गरेको थिएँ भाइ बहिनी, न्युक्लियर डेन्सिटी। न्युक्लियर डेन्सिटीको पनि हामी कुरा गरेको थियौँ। न्युक्लियर डेन्सिटी भनेको nuclear mass upon nuclear volume. अनि न्युक्लियर डेन्सिटीको अर्डर कति थियो अरे भाइ बहिनी? न्युक्लियर डेन्सिटीलाई भन त, nuclear density is equals to कतिको याद छ? Nuclear density equals to, very good सबैलाई, यस हो, यसरी नै पढ है, सबजना यस्तै एन्सर फ्याट फ्याट दिने हुन सक्नु पर्यो। 2.2 अथवा 2.3, 2.2 into 10 to the power minus sorry -9, 10 to the power 17 kg per meter cube। अब सोच त भाइ बहिनीहरू, यति हाई डेन्सिटी छ कि, यस्तो हाई डेन्सिटी के न्युक्लियसको डेन्सिटी यति हाई छ कि अब यो हाई डेन्सिटीले गर्दा इभन पावरफुल, जस्तै यस्तो भयो के मेरा दुईटा हातहरू भाइ पनि यस्तो टाइटली होल्ड छ भने कसैलाई छुट्याउन कम गाह्रो हुन्छ भनेपछि एकदमै टाइटली होल्ड हुँदा यहाँ पनि कस्तो के भयो भन्दा भाइ बहिनीहरू, न्युक्लियसमा भएका न्युक्लियन्सहरू मतलब प्रोटोन र न्युट्रोनहरू यस्तो टाइटली, यस्तो कम्प्याक्टली होल्ड छन् कि जसको डेन्सिटी हेर त 10 to the power 17 kg per meter क्युबको अर्डरमा। मोस्ट डेन्स पार्ट कुन हो भन्यो भने त न्युक्लियसै बुझ है भाइ बहिनीहरू। तिमीहरूले केमिस्ट्रीमा पनि सोधेको थियो नि गएको सीमा। भनेपछि अब यहाँबाट के भयो भन्दा यसमा भएका न्युक्लियन्सहरूलाई, ल मान कुनै एउटा न्युक्लियनलाई मैले यहाँबाट छुट्याउँछु भनेर लागेँ भने त्यो जेनतेन फोर्सले सम्भव छैन, जेनतेन फोर्सले सम्भव छैन। Even powerful crane can not also isolate the nucleons from the nucleus भनेको थिएँ नि मैले। हो, यति कुराहरू मैले तिमीहरूलाई अघिल्लो क्लासमा भनेको पोइन्ट थियो। यति त सर एकचोटि फेरि कतिको सम्झिरहेको छौ भनेर मैले रिकल गरिदिएको है। Let's start आजको पाठबाट। अब सुन है, यतिमा कुनै कसैलाई केही सोध्नुपर्ने यतिमा यस नो त्यहाँ लेखिहाल, सोध्नुपर्ने छ भाइ बहिनीहरू अहिलेसम्मकोमा? ल गुड, ठिक छ। अब त्यसपछि यहाँनिर क्रेन भनेको के हो भनेर सोध्दैछौ त। क्रेन भनेको यस्तो हो क्या, गाडी खस्यो भने निकाल्ने केले, क्रेनले भने जस्तो हो क्या त्यो होला। हुन्छ, अब आजको पाठबाट सुरु गरौँ। भाइ बहिनीहरू, यहाँनिर मैले प्रोपर्टिज अफ न्युक्लियसका कुराहरू त गरेँ। अब एटमिक मास युनिट भन्ने बुझ त पहिला। एटमिक मास युनिट के होला ल भन त? Atomic mass unit, atomic mass unit, atomic mass युनिटलाई अब के बुझ भन्दा सिम्पली हामी सजिलोको लागि के लिन्छौँ भन्दा एटमिक मास युनिट भनेको mass of 1/12 of one carbon atom, one carbon atom, एउटा कार्बन एटमको 1/12 mass of each carbon एटमलाई नै हामी के भन्छौँ त? One atomic mass unit. 1 AMU equals to के भयो भन्दा भाइ बहिनीहरू 1/12 the mass of 12 the mass of one carbon atom, 12 the carbon atom। भनेपछि यसको मास अफ यसलाई नै हामी के भन्यौँ त? यसलाई 1 AMU, 1 AMU है। हो, C12 आइसोटपको one part of carbon atom. Good. अब त्यसो भए भाइ बहिनीहरू यस्तो हुने भयो, 1 AMU कति आउँछ भन्दा लगभग सबैलाई थाहा छ, यो प्रुभ गरेर राख्नु पर्दैन, एभोगाड्रोज युज गरेर यसको भ्यालु आउँछ 1.66 into 10 to the power minus 27 kg है। 1 atomic mass unit equals to 1 AMU equals to 1 by 1.66 into 10 to the power के हुन्छ भाइ बहिनी? 10 to the power 12 यति आउने भयो। अब त्यसो हो भने भाइ बहिनीहरू अब यहाँबाट बुझ त, यो आइसक्यो 1 AMU। अब तिमीहरूले यसलाई के गर भन्दा according to Einstein's mass energy relationship, हामी आइन्स्टाइन मास इनर्जी रिलेसनसिपको बारेमा त छुट्टै डिस्कस गरौँला, अहिले थोरै के बुझ भन्दा आइन्स्टाइनले के भन्यो भन्दा भाइ बहिनीहरू आइन्स्टाइनले के भन्यो भन्दा यस्तो हुने भयो क्या, आइन्स्टाइनले यसमा यस्तो भइदियो, उसले के भनेको छ भने यस्तो, जब mass is converted into energy, mass is converted into energy, energy र मास कन्भर्टिबल पार्ट हुन् भने त्यसलाई म छुट्टै डिस्कस गरौँला। 1 AMU equals to यो छ भने अब त्यसमा भाइ पनि इनर्जी कति त? यसमा energy equals to MC square, MC square, energy equals to भाइ बहिनीहरू MC square, MC square गर्दा हेर है त एम कति भाइ बहिनीहरू? M equals to 1.66 into 10 to the power minus 27 into C कति भाइ बहिनीहरू? C equals to 3 into 10 to the power 8 को होल स्क्वायर। यसो गर्दा यसबाट आउने भ्याल्यु कति हुन्छ भाइ बहिनीहरू थाहा छ? यसबाट आउने भ्याल्यु यसबाट आउने भ्याल्यु हुन्छ कति भ्याल्यु आउँछ यसबाट भन्यो भने भाइ बहिनीहरू झन्डै 1.4 into 10 to the power minus 10 भाइ बहिनीहरू यो जुल हुन्छ। एमसी स्क्वायर गर्दा आउने भ्याल्यु जुल हुन्छ है। गुड। ल अब उहाँ कुनै कुनै बुकमा त के भन्यो 1.67 यस्तो बाबु 1.67 भन्न पाइन्छ, किन भन्दा 1.666666 हुनाले अलमोस्ट 1.67 लेख्न सकिन्छ, चिन्ता नगर, त्यसले केही फरक पर्दैन है। ल यसमा हेर, अब यस्तो भइदियो, यति आउँछ भने अब यसबाट हामीले के गरौँ भन्दा यसलाई मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नुपर्ने भयो। 1 इलेक्ट्रोन भोल्ट बराबर कति इनर्जी भाइ बहिनीहरू? 1 electron volt equals to 1 eV equals to in joule, 1 eV equals to 1.6 into 10 to the power minus 19 joule, 1.6 into 10 to the power minus 19 joule, 1 electron volt energy equals to यति जुल। अब त्यसमा भाइ बहिनी 1 मेगा इलेक्ट्रोन भोल्ट बराबर कति? 1 मेगा इलेक्ट्रोन भन्यो भने मेगा 10 to the power 6 ले मल्टिप्लाई गरिदेऊ, 1.6 into 10 to the power minus 13 joule. भाइ बहिनी यो माइनस 13 किन लेखे बुझ्यौ नि? मेगामा है, 1 मेगा इलेक्ट्रोन भोल्ट भन्दाखेरि मेगा भनेको 10 to the power 6 हुन्छ, त्यसले गर्दा 10 into 10 to power 6 गर्दा यो माइनस 13 हुन आयो है, 1 मेगा इलेक्ट्रोन भोल्ट। अब इनर्जी यो त जुलमा छ, जुललाई हामी मेगा इलेक्ट्रोन भोल्टमा लग्नु पर्यो भने अब यसबाट ई इक्वल्स टु कति आउँछ? ई इक्वल्स टु भाइ बहिनीहरू यसरी सोच न, this much. अब हेर this joule unit method electron volt अनि 1 बराबर 1 बाई अनि दिस भनेको इन्टु this गर्दा अब यहाँनिर E equals to 1.4 into 10 to the power minus 10 upon भाइ बहिनीहरू 1.6 into 10 to the power minus 13। अब यो केमा गयो? यो मेगा इलेक्ट्रोन भोल्टमा गयो है। यसलाई गऱ्यो भने भाइ बहिनीहरू लगभग यसको भ्यालु कति आउँछ भन्दा 931 मेगा इलेक्ट्रोन भोल्ट। याद रहोस् है, यो सम्झिनु पर्ने पोइन्ट छ है। अब तिमीहरूले यहाँ सम्झिनु पर्ने एउटा पोइन्ट के आयो भन्दा energy equivalent to 1 AMU, 1 atomic मासको इक्विभ्यालेन्ट इनर्जी कति त? Energy equivalent to 1 AMU, 1 AMU energy is equivalent to energy equivalent to 1 AMU equals to energy equivalent to 1 AMU, energy equivalent to 1 AMU. 1 AMU को एनर्जी इक्विभ्यालेन्ट कति भन्यो भने 931 मेगा इलेक्ट्रोन भोल्ट है। 1 AMU को एनर्जी कति, इक्विभ्यालेन्ट इनर्जी कति आउँछ भन्यो भने 931 मेगा इलेक्ट्रोन भोल्ट। याद हुनुपर्छ भाइ, यो सोधिदिन्छ। अब त्यसमा जहिले पनि यसरी बुझ के तिमीहरूले के बुझ भन्दा भाइ बहिनीहरू, जस्तै तिमीहरूलाई दिएको भ्याल्यु, जस्तै कुनै पनि पार्टिकलको मास अब ठिक छ केजीमा छ भने यति पोइन्ट माइन्डमा सेट गर त, केजीमा छ भने म पछि क्वेसन त गराउँछु। केजीमा छ भने एमसी स्क्वायर गरेर आउने भ्यालु जुल हुन्छ। केजीमा भएको भ्यालु मास केही सर्टेन केजीमा छ अनि त्यसबाट इनर्जी इक्वल्स टु एमसी स्क्वायर गर्छौ नि। यसरी एमसी स्क्वायर गरेर आउने भ्यालु केमा आउँछ? जुलमा आउँछ। अनि त्यसलाई 1.6 into 10 to the power minus 19 ले डिभाइड गरिदियो भने त्यो इलेक्ट्रोन भोल्टमा जान्छ। अथवा अब इलेक्ट्रोन भोल्ट अथवा मेगा इलेक्ट्रोन भोल्ट गर्न सिधै यस्तो गर्ने, जस्तो अब त्यो त केजीमा आयो अनि गिभन यदि कुनै पनि मास ल डेल मास एएमयुमा छ भने, एएमयु एटमिक मास युनिटमा छ भने सिधै के गर, सिधै के गरिदेऊ भन्दा 931 ले मल्टिप्लाई गरिदेऊ। कुरा बुझ्यौ? Are you getting my point? खै कसैलाई सोध्नु ह्यान्ड रेज छैन? छैन, ह्यान्ड रेज गरेर केही सोध्नु छ भने सोधिहाल। छैन होइन? तपाईँ अर्कमा है सर, ल ठिक छ। अब योगेश भाइले मलाई केही सोध्दैछ नि त। ब्याकस्लाइड ल योगेश भनिहाल।
सर, यो केलाई केमा कन्भर्ट, कसरी कन्भर्ट गर्ने फेरि भनिदिनु न।
के रे बाबु?
यो के अरे 931 ले डिभाइड
ए ए ए ल ल ल, म भनिहाल्छु, मैले बुझिहालेँ तिम्रो कुरा। जस्तै यी त क्यालकुलेसन गर्दा आइहाल्छन्, यसरी बुझ के। जस्तै तिमीलाई इनर्जीलाई मान मास जुल केजीमा दिएको छ, मास इन केजी केजीमा छ, अनि यसबाट इनर्जी निकाल्छौ नि बाबु, म्युट नगर है, बुझिरहेछौ मैले भनेको सुनिरहेछौ? इनर्जी कस्तो एमसी स्क्वायर गरेर आउने भ्यालु यो इनर्जी जुलमा आउँछ, यसरी आउने भ्यालु जुलमा आउँछ। अनि जुलमा आएकोलाई अब तिमीले इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नु छ भने जति जुल आएको छ जुलमा आएको भ्यालुलाई 1.6 into 10 to the power minus 19 ले डिभाइड गर्यो भने त्यो के आउँछ? ल मान यो भ्यालु यक्स जुल आयो, यक्स जुल आयो भने बाबु, यक्स जुल आयो भने अब एक्स बाई यसले गर्यो भने यो चाहिँ अब इलेक्ट्रोन भोल्टमा आयो, यो केमा आयो? ल मान यो जति आउँछ यो भ्यालु ल वाइ आयो भन्दैन, एकैछिनलाई why electron भोल्टमा आयो। तर फेरि मेगा इलेक्ट्रोन भोल्टमा ल्याउनलाई जुललाई एक्स बाई 1.6 into 10 to the power minus 13 ले डिभाइड गर्यो भने यो मेगा इलेक्ट्रोन भोल्टमा आउँछ। यो केमा आउँछ? Why mega electron भोल्टमा आउँछ। यो भयो। अथवा सिधै क्वेसनले यो त यस्तो भइदियो, सिधै क्वेसनले भाइ बहिनीहरू सिधै क्वेसनले यस्तो भनिदियो के, जस्तै ल mass del M in AMU, del M in एएमयुमा दिएको छ, मास इन एएमयुमा दिएको छ भने यसको इक्विभ्यालेन्ट इनर्जी निकाल भन्यो भने इनर्जी कस्तो, इनर्जी कति भन्यो भने यसको इनर्जी निकाल्दा energy equals to del M into 931 गर्यो भने यो केमा गयो? यो मेगा इलेक्ट्रोन भोल्टमा गयो, मेगा इलेक्ट्रोन भोल्टमा। एएमयुमा दिएको भ्यालुलाई सिधै 931 ले मल्टिप्लाई गरेपछि त्यो मेगा इलेक्ट्रोन भोल्टमा गयो है। ताराचन्द्र भाइ भनिहाल।
डेल एम भने चाहिँ के हो?
त्यो त मास डिफेक्टमा अहिले मैले कुरा गर्छु नि है, कुरा बुझौ।
हस् सर।
अनि खुसीले भन्दैछौ कार्बन मात्र लिन पाइन्छ, होइन पाइन्छ, अरू पनि सकिन्छ, त्यही एउटा आखिर प्रोटोनकै कुरा त हो नि। 1/12 the mass of each carbon atom भन्नुको मतलब त्यही त कुरा, अरूलाई पनि रेफरेन्स लिन सक्छ, एबन्डेन्ट त्यही हुनाले हामी जनरली त्यही कुरा गरिन्छ। ल अब यसमा हेर, जस्तै अब यसमा के आयो भन्दा भाइ बहिनीहरू, अब मैले यहाँ भने नि एएमयुमा जस्तै atomic mass unit, atomic mass युनिटको कुरा आइसकेपछि तिमीले यहाँ थोरै अब के बुझ भन्दा मास डिफेक्ट भन्ने टर्मलाई अलिकति क्लियर हुनु पर्यो है। मास डिफेक्ट भाइ बहिनी के होला? मास डिफेक्ट भनेको बुझ त। मास डिफेक्ट भनेको एक्चुअली सोचे जस्तो बुझे जस्तो सिम्पल ल्याङ्ग्वेजमा बुझे जस्तो अब हामीले यसो यो हुनुपर्ने, यो मिलेर यो मिलेपछि त यति मास हुनुपर्ने टोटल भन्ने लाग्छ नि त होइन। तर अब के हो भन्दा भाइ बहिनीहरू सोचे जस्तो अलि पाइँदैन के, कस्तो सोचे जस्तो पाइँदैन भन्न खोजा भने यस्तो भइदियो सुन है। सब मैले भने नि तिमीहरूलाई अघिल्लो क्लासमा पनि भने, फेरि पनि भन्दैछु, यो न्युक्लियस भन्दा भाइ बहिनी न्युक्लियसमा के के हुन्छ? न्युक्लियसमा के के हुन्छ? न्युक्लियन्सहरू हुन्छ। न्युक्लियसमा प्रोटोन र न्युक्लियसमा प्रोटोन एन्ड न्युट्रन हुन्छ भाइ बहिनीहरू, प्रोटोन एन्ड न्युट्रन हुन्छ। न्युक्लियसमा के के हुन्छ भने न्युक्लियसमा प्रोटोन एन्ड न्युट्रन हुन्छ, प्रोटोन एन्ड न्युट्रन हुन्छ। सुन है, इजिली यहाँनिर बुझ है, प्रोटोन र न्युट्रन छ भनेपछि त अब त्यसमा यहाँबाट के बुझ्नु पर्यो भन्दा जस्तै अब यसरी बुझौँ न, प्रोटोन र यसमा nucleons, mass of nucleons, mass of nucleons, nucleons भने मैले मास अफ न्युक्लियन्सलाई एम राखेँ भाइ बहिनीहरू, mass of nucleons M. Mass of nucleons त अब यसरी बुझ्नु पर्यो नि। ल सपोज प्रोटोन 10 छ, प्रोटोन 10 छ, न्युट्रोन पनि 10 छ। ल सपोज प्रोटोन 10 न्युट्रोन पनि 10 छ भने मास अफ न्युक्लियन्स कति हुनुपर्ने? कति हुनुपर्ने? मास अफ न्युक्लियन्स त 20 भयो नि। मास अफ न्युक्लियन्स कति भयो भाइ बहिनीहरू? Mass number of nucleons 20 भयो। मेरो कुरा सुन है, यहाँ कुनै पनि न्युक्लियसमा प्रोटोन र न्युट्रोन छन्, ती प्रोटोन र न्युट्रोनलाई नै हामी न्युक्लियन्स भन्यौँ।
भनेपछि मास अफ न्युक्लियन्स, ल प्रोटोन 10 छ, न्युट्रोन पनि 10 छ भने मास नम्बर कति? 20। Mass number 20। Actually mass of nucleus कति? 20। तर अब हामीले के पाउँछौँ त? यो त हुनुपर्ने है। एक्चुअली मास अफ न्युक्लियस कति पाइन्छ? Mass of nucleus, mass of nucleus suppose हामी कति पायौँ त? एक्चुअली एक्सपेरिमेन्टले 18 पायौँ। ल सपोज हेर है, मैले गरेको कुरा, न्युक्लियन्सको number, nucleus mass of nucleus कति? 20। तर मास अफ न्युक्लियस हामी कति पायौँ त? 18, 18 पायौँ। कति फरक पायौँ? अचम्मको कुरा आयो के, कति फरक पायौँ भाइ बहिनीहरू? कति फरक? टूले फरक पायो हो। त्यो टू त हरायो नि, टू लस भयो नि। यही लस इन मास, यो लस इन मासलाई नै हामी के भयो त? डिफेक्ट इन मास भन्यौँ के। यसलाई हामी मास डिफेक्ट भन्यौँ, मास डिफेक्ट। अब मास डिफेक्ट किन आयो? कता हरायो त त्यो मास? खोइ कहाँ गयो त्यो मास? के भइदियो? अचम्म कुरा आयो। ल घरमा यसरी आएर बसिरहेको छ, ल यो छ, यो छ, यो छ, यो सबै न्युक्लियन्सहरू छ नि त न्युक्लियसमा। अब यी सबैको हुनुपर्ने 20 20, तर अब यी सबैले गर्दा यो न्युक्लियन्सको मास नम्बर 20 थियो, तर यो न्युक्लियसको ढिक्काको मास प्र्याक्टिकली हामी कति पायौँ त? 18 पायौँ। कति डिफेक्ट पायौँ? लस किन हुन्छ? त्यही लस हुने कुरा म गर्न बाँकी छ, के गर्दैछु। भनेपछि 2 आयो नि त, लस भयो। न्युक्लियन्सको मास र न्युक्लियसको मास बराबर पायौ कि पाएनौ भाइ बहिनीहरू? न्युक्लियन्स र न्युक्लियसमा नझुक्यौ है। न्युक्लियस त्यो डल्लो सबै यसरी बुझ के, तिम्रो घर एउटा न्युक्लियस भयो, तिम्रो घर एउटा न्युक्लियस भयो, त्यहाँ तिम्रो ड्याडी मम्मी भाइ बहिनी दाई दिदी सबैहरू के हुनुभयो? न्युक्लियन्स हुनुभयो। कुरो बुझ्यौ मैले भनेको कुरा? क्लियर भयो कि भएन? जस्तै तिम्रो अब घर एउटा न्युक्लियस भयो, त्यहाँ भएका कन्स्टिट्युन्टहरू दाई दिदी बुवा हजुरबुवा हजुरआमा यी सबै के हुनुभयो त? न्युक्लियन्सहरू भए। अब सबैको मासलाई, सबैको नम्बर 40 थियो, तर एक ढिक्का पार्दा हामीले 35 पाइयो। भनेपछि अब त्यहाँ त के ढिक्का, अब यसरी यहाँनिर बुझ्नुहोस् के भन्दा, अब यहाँनिर टाइप्स अफ न्युक्लियाई छुट्या छ त? छुट्या छैन है, केही पनि छुट्या छैन। छुटेको सकिएपछि पो छुट्या भन्ने, कसले यो छुट्यो भन्छ फेरि। ल अब यहाँनिर बल्ल सुरु भइरहेछ, कोर्स गइरहेछ, अनि कहाँबाट टाइप्स अफ न्युक्लियस छुट्यो फेरि तिम्रो। ल अब यहाँनिर है, त्यसो भए यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा एक्चुअली कति छ? एक्चुअली 18 पाइयो, डिफेक्ट भयो। अब यसलाई यसरी बुझौँ त। ल यसलाई अब कसरी बुझ भन्दा mass defect, mass of nucleus त मैले सिकाएँ नि भाइ बहिनी तिमीहरूलाई। ल भन त मास अफ न्युक्लियन्स कति? मास अफ न्युक्लियन्स, न्युक्लियन्सको मास, मास अफ न्युक्लियन्सलाई मैले एम भनिदिएँ। एम इक्वल्स टु भाइ पनि एम इक्वल्स टु कति त? ZMP plus A minus Z MN. यो लेख्न पायो? अनि त लेखेँ मैले मास अफ न्युक्लियन्स, न्युक्लियन्सको मास एम इक्वल्स टु के लेख भाइ पनि? M equals to ZMP plus A minus Z MN. यो लेखेकोमा कसैलाई डाउट? मास अफ न्युक्लियन्स यो, मास अफ न्युक्लियन्स यो है। तर मास अफ न्युक्लियस कति त? यो त न्युक्लियन्सको मास भयो भाइ बहिनीहरू, जेडएमपी प्लस एमएन। अनि मास अफ न्युक्लियस, ल मास अफ न्युक्लियसलाई हामी केही मान्दैनौँ न त। मास अफ न्युक्लियस, न्युक्लियसको मासलाई एम राख्दिएँ मैले, न्युक्लियन्सको मासलाई एम ड्यास लेखिदिएँ, एम ड्यास। न्युक्लियन्सको मासलाई मैले के लेखेँ भाइ बहिनी? न्युक्लियन्सको मासलाई। अनि इलेक्ट्रोनको मास किन लिनु भएन भन्दैछौ नि विवेक, हेन्सी विवेक, तिमी हेन्सी भएनौ, किन भएनौ भन्दा अनि इलेक्ट्रोन कहाँ हुन्छ कान्छा विवेक? ल तिमीले नै भन त, इलेक्ट्रोन कहाँ हुन्छ? आउटर अर्बिटमा। अनि यहाँ न्युक्लियन्स भनेको के हो त? न्युक्लियसमा भएका न्युट्रोन र प्रोटोनको नम्बर हो क्या बाबु है, नचुक्यौ न। ल मास अफ न्युक्लियन्स र न्युक्लियर मास भने चाहिँ एउटै पो हो सर? अब अलि होइन, अब होइन, के होइन भन्दा ल यहाँ म सिकाउँदैछु सुन। मास अफ न्युक्लियन्स ल हेर त, मास अफ न्युक्लियन्स कति? M dash ZMP plus A minus ZMN. Mass of nucleus, यो न्युक्लियस है, यो न्युक्लियोन्स अनि यो न्युक्लियस, न्युक्लियसको मास यम। प्र्याक्टिकली के पायौँ त हामी? We found, it is found अथवा we observed, हामीले के अब्जर्भ गर्यौँ भाइ बहिनीहरूलाई भन त। We observed am dash धेरै कि यम धेरै? एम ड्यास धेरै कि एम धेरै? M dash greater than M, M dash greater than M. अब कतिले धेरै, जति धेरै छ त्यसलाई नै हामी मास डिफेक्ट भन्यौँ। That is त्यो डिफरेन्स कति त? Del M, del M equals to भाइ बहिनीहरू M dash minus M, M dash minus M. अब एम ड्यास भनेको के भयो? M dash equals to ZMP plus A minus Z MN minus अब यो यम भयो। मास डिफेक्ट भनेको भाइ पनि यति नै मास डिफेक्ट बुझ। अब तिमीहरूले कुरा क्लियर भयो? कसैलाई कन्फ्युजन छ भने भन है, म यहाँ क्लियर गराउँछु। अब किन लस भयो त भन्नेतिर त म गएको छैन। अहिलेसम्म तिमीहरूलाई मैले के सिकाएको छु भन्दा मास डिफेक्टको कुरा। अब मास डिफेक्टको रिजनतिर म गएको छैन, के हो त मास डिफेक्ट भन्ने कुरामा मात्र क्लियर गएको छु। ल भन, कुन पोइन्टलाई नानु?
सर फेरि भनिदिनु न। सर यही मास न्युक्लियसबाट भर्खर गर्नुभएको।
मैले भने नि न्युक्लियसमा के के छ? म्युट नगरिकन भन त, न्युक्लियसमा के के छ? खै त म्युट नगर न, नबुझेसम्म त म्युट गर्ने होइन क्या नानु है। ल खै फेरि ह्यान्डेज गर। न्युक्लियसमा के के छ? न्युक्लियसमा
प्रोटोन र न्युट्रोन।
प्रोटोन र न्युट्रोन। प्रोटोन र न्युट्रोनको मासलाई हामी के भन्यौँ? Mass of nucleons, mass of nucleons. अनि न्युक्लियन्सको मास धेरै पाइयो, किन धेरै? कम त मैले बुझाएको छैन। न्युक्लियन्सको मास धेरै पाइयो कि न्युक्लियसको? खै त ए ल भनेपछि मै भन्छु, न्युक्लियसको मास न्युक्लियन्सको धेरै पायो, त्यो घट्यो, त्यो घट्यो, कतिले घट्यो? घटेको लागि नै हामी मास डिफेक्ट भन्यौँ क्या है। अब मास डिफेक्टको रिजनमा त म जान्छु सरिका, ल भन।
सर, अनि के भन्छ, न्युक्लियर मास भनेको चाहिँ न्युक्लियनको मास हो कि न्युक्लियसको चाहिँ मास हो?
त्यो त छुट्टै कुरा डिस्कस हो। न्युक्लियर मास भनिन्छ त्यो न्युक्लियसमा भएका न्युक्लियन्सको हो। अब हामी यहाँ मास डिफेक्टमा कुरा गर्दाखेरि न्युक्लियर मास भन्दाखेरि त ZMP plus A minus Z एमएनलाई नै गरे हामीले, कुरो बुझौ।
ए ओके सर।
ल अब यहाँ मास डिफेक्टको कुरा के आयो भन्दा एक्चुअली अब यसमा क्लियर भएन होइन, एक्चुअली न्युक्लियसको मास न्युक्लियर मास भन्दा थोरै छ न्युक्लियन्सको मास, त्यो डिफेक्ट डिफरेन्स is call. यो त जानिराख है, सोध्न सक्ने पोइन्ट छ। अब किन थोरै छ त कुरा यहाँ आउँछ नि त। अब किन थोरै, अचम्म छ, तिनै मिलेर बनाएको छ, तिनै न्युक्लियन्सहरू मिलेर न्युक्लियस बनाएको छ, अनि न्युक्लियन्सहरूको मास धेरै छ त न्युक्लियस भन्दा, किन धेरै छ हो? अब यहाँनिर बुझ्नुपर्ने पोइन्ट यस्तो हुन्छ र भाइ बहिनीहरू। अब यहाँ गुड, धेरैले यहाँनिर एन्सर राइट भन्यो। न्युक्लियसभित्र प्रोटोनहरू कसरी सँगै बसेछन् हो, त्यही कुरा अब सिकाउँदैछु नि विवेक, अब चिन्ता नगर न, यही कुरा आउने नै त्यसको हो। ल अब यहाँनिर कुरा के रह्यो भन्दा भाइ बहिनी अब सुन, मेरो एन्सर अब यहाँनिर आउँछ क्या। तिमीलाई अहिले पहिला यति तिमीलाई डाउट के रहेन भन्दा तिमीले पहिला यति त माइन्डमा सेट गर्यौ नि, न्युक्लियसको मास डेलियम नै मास डिफेक्ट हो भनेपछि न्युक्लियसको मास धेरै कि न्युक्लियन्सको मास धेरै? न्युक्लियन्सको धेरै। अब न्युक्लियसको किन थोरै भयो त? तिनै मिलेर बनायो नि। ल हेर न, न्युक्लियन्सहरू मिलेर, यी न्युक्लियन्सहरू मिलेर न्युक्लियस बनाएको छ भने अब यिनीहरूको लागि न्युक्लियन्सको प्रोटोनको 10 न्युट्रोनको 10 भएर अब न्युक्लियन्सको मास 20 हुनुपर्ने हुन्छ। तर यी न्युक्लियसकै ढिक्कै न्युक्लियसकै मास हामी कति पायौँ? यो चाहिँ न्युक्लियन्सको मास, यो भनेको के भयो? Mass of nucleons, mass of न्युक्लियन्स भयो। तर मास अफ न्युक्लियस कति पाइयो? मास अफ न्युक्लियस कति पाइयो? ल सपोज 18 पाइयो। कति डिफेक्ट? डिएलएम कति? 20 माइनस 18 गरेर मैले 2 भने नि। हो, यो किन यो डिफेक्ट आयो, यही कुरा मैले अब तिमीहरूलाई सिकाउन खोज्दैछु के। अघि कुरा आइदियो नि न्युक्लियसमा ल ठिक छ भाइ बहिनीहरू, न्युक्लियसमा प्रोटोन र न्युट्रोनहरू हुन्छन्, प्रोटोन र न्युट्रोनहरू हुन्छन् भाइ बहिनीहरू। प्रोटोन र न्युट्रोनहरू यस्तो कम्प्याक्ट हुने गरी, ल सुन है, अब प्रोटोन प्रोटोन ठिक छ, न्युट्रोन त चार्जलेस भयो, अनि यहाँ भएका प्रोटोन प्रोटोन बिच त एउटाले अर्कोलाई अर्कोले अर्कोलाई रिपेल गर्दैन र? सोच त, यहाँ त प्रोटोन प्रोटोन बिच त रिपल्सिभ फोर्स क्रिएट हुन खोज्छ नि त। त्यो रिपल्सिभ फोर्सले गर्दाखेरि अब यो न्युक्लियसहरू किन टाढा टाढा भाग्न जान खोज्ने भयो? त्यो यो जान नदिनको लागि, त्यहाँ एकदमै टाइटली होल्ड गरेर राख्नको लागि न्युक्लियस र न्युक्लियन्स एउटै होइन र? ए बाबु होइन के, बोला बोलै छु त म तिमीलाई। यहाँनिर सुन न, न्युक्लियन्स भनेका तिमीलाई मैले त्यत्रो सिकाएँ, तिम्रा घरमा ड्याडी मम्मी भाइ बहिनी यी सबै तिमीहरूका न्युक्लियन्स भयो, न्युक्लियन्स भए, अनि त्यो एउटा घर भनेको न्युक्लियस भयो भन्ने बुझ। घर न्युक्लियस, घरभित्र भएका तिमीहरू न्युक्लियन्स बुझ। अब यस्तो भइदियो कि यहाँनिर, अब यस्तो भयो, किन न्युक्लियसको मास न्युक्लियन्सको भन्दा थोरै भइदियो त? न्युक्लियसको मास न्युक्लियन्सको भन्दा थोरै किन भयो त भन्दा, जब यी प्रोटोन न्युक्लियनहरू प्रोटोन यहाँ त के हुन्छ नि, एउटाले अर्कोलाई अर्कोले रिपल्सिभ फोर्स हुन्छ नि त त्यहाँनिर। त्यो रिपल्सिभ फोर्सले गर्दा के हुन खोज्छ त? त्यहाँ रिपल्सिभ फोर्स क्रिएट हुँदाखेरि अब त्यो यिनीहरूलाई रिपेल हुन नदिन या बाइन्ड गरेर राख्न, यस्तो टाइटली होल्ड गरेर राख्न केही न केही मास त इनर्जीको फर्ममा खर्च भयो कि भएन? सोच त, टाइट होल्ड गरेर राख्न त्यही न्युक्लियन्सको, तिनै न्युक्लियन्सको केही मास त इनर्जीको फर्ममा कन्भर्ट भयो कि भएन? त्यहाँ इनर्जी चाहियो नि त। That energy is call binding energy. त्यो इनर्जीलाई नै हामी के भन्छौँ, के भन्यौँ ल भन त? That energy is call binding energy. मेरो कुरा बुझ्यो कि बुझेन? नबुझे सोध। जस्तै न्युक्लियसमा न्युक्लियन्सहरू, न्युक्लियसमा प्रोटोनहरू बिचको त्यो रिपल्सिभ फोर्सलाई ओभरकम गर्न, प्रोटोनहरूलाई रिपेल भएर जान नदिने, एकदमै टाइटली होल्ड गरेर राख्नको लागि न्युक्लियसलाई एक किसिमको इनर्जी चाहियो नि त। तिम्रो घरमा भएका ड्याडी मम्मी भाइ बहिनीहरू यसरी टाढा टाढा जान खोज्यौ होइन, घर छोडेर भाग्न खोज्यौ, घर छोडेर भाग्न खोज्यौ भने भाग्न नदिनलाई एक किसिमको इनर्जी चाहियो नि त, सबैलाई एक ढिक्कामा बाँधेर राख्न। हो, त्यो एक ढिक्कामा बाँधेर राख्नको लागि चाहिने इनर्जीको फर्ममा केही न केही मास खर्च भयो। त्यो मासलाई नै हामीले के बनायो त भाइ बहिनीहरू? That mass is call, simply that mass is call binding. त्यो मास, जुन मास, त्यो मास खर्च भएको मास डिफेक्ट भयो, अनि त्यो मास केमा कन्भर्ट भयो? इनर्जीमा। ल हो, बाइन्डिङ इनर्जी कहाँबाट आउँछ नि? मास कन्भर्ट भएपछि इनर्जी आएन त, त्यही भयो नि। मास, त्यो मास नै इनर्जीमा कन्भर्ट भयो के, मास नै इनर्जीमा खर्च भयो। आइन्स्टाइन मास के हुन्छ? मास लस भएर गयो भने होइन, मास चाहिँ इनर्जीमा कन्भर्ट भयो भन्न खोजेको। लक्ष्मेश्वर भाइ भन।
सर, त्यो बाइन्डिङ इनर्जी बन्ने बेलामा त्यो प्रोटोनको मास कन्भर्ट हुन्छ कि न्युट्रोनको मास?
अब कन्भर्ट भन्दा पनि यस्तो हो बाबु, त्यहाँ के छ भन्दा जस्तै तिनीहरूलाई मास कन्भर्ट हुने यो ऊ भन्ने छैन। अब कुन बढी छ त्यो, जस्तै मैले अघिल्लो क्लास अलिअलि भनेको थिएँ नि, न्युट्रन बढी भएको स्टेबल हुनलाई, न्युट्रन बढी भएको छ भने न्युट्रन प्रोटोनतिर कन्भर्ट हुन खोज्छ, प्रोटोन बढी भएको म्याटर छ भने त्यो न्युट्रनतिर कन्भर्ट हुन खोज्छ। अनि पोजिट्रोन, मैले सँगसँगै पोजिट्रोन, अनि यसमा इलेक्ट्रोन, अनि त्यसपछि यहाँनिर न्युट्रिनो, एन्टिन्युट्रिनोको कुरा गरेको थिएँ नि। त्यो त यस्तो हो बाबु, कुन केमा जान्छ भन्ने पोइन्टलाई भन्दा पनि तिमीले कुन एक्सेस छ त्यसले म्याटर गर्छ। कुरा बुझौ?
सर, त मेनली रिपल्सिभ भनेको त प्रोटोन प्रोटोन बिच मात्रै हुने हो नि त भित्र त।
हो, प्रोटोन प्रोटोन बिचकै रिपल्सिभ फोर्स हो।
त कन्भर्ट हुनुपर्ने प्रोटोनको त मात्रै कन्भर्ट हुनुपर्ने त्यसको लागि त्यस्तो बेला।
अब त्यहाँ न्युक्लियसमा भइसकेपछि त अनि के प्रोटोनलाई मात्र होल्ड गर्ने हो? त्यहाँ न्युक्लियसलाई, त्यो न्युट्रोनहरूलाई पनि त होल्ड गर्नुपर्ने छ नि त, एकचोटि टाइट गरेर राख्नु छ नि। तिमीहरू माथितिर भाग्न खोजेको छौ, यता पनि सबलाई बाँधेर राख्ने के चाहियो? इनर्जी चाहिएन न्युक्लियसलाई?
Yes sir.
ल हो, लस भएको मास नै केमा कन्भर्ट हुन्छ? That loss mass defect is converted into That mass defect is converted into energy.
energy.
Cause of del M, cause of mass defect के रहेछ त? ल यति भनेपछि भन, कज अफ डेल एम, मास डिफेक्टको कज, मास डिफेक्टको कजलाई भन त, कज अफ मास डिफेक्ट। अब यस्तो नि भयो, cause of mass defect nucleons to bind the nucleons, to bind the nucleons inside the, to bind the nucleons inside the nucleus, inside the nucleus, to bind the nucleons inside the nucleus, nucleus produces, nucleusले के प्रड्युस गर्ने भयो? Nucleus produces large amount of energy, produces large amount of energy, large amount of energy to overcome, केलाई overcome गर्न? Produces large amount of energy, large amount of energy to overcome strong repulsive force, strong repulsive force, strong repulsive force लाई overcome गर्न, स्ट्रङ त्यो स्ट्रङ रिपल्सिभ फोर्सलाई ओभरकम गर्नको लागि न्युक्लियसले के गर्छ? ल न्युक्लियसमा क्रिस्टलमा एटम त अहिले त्यता नजाउनु बाबु, न्युक्लियसकै बारेमा पढ न। क्रिस्टलमा एटमहरू एउटा रेगुलर प्याटर्नमा एरेन्ज भएर बस्छन् है। ल अरू केही छ क्वेसन भन्दा यहाँनिर एटम त नन लिभिङ हो, अनि प्रोटोनलाई बाइन्ड गर्नलाई इनर्जी कहाँबाट? ए विवेक, तिमी पनि अनेक अनेक अजिब टाइपको क्वेसन राखिरहेको छौ त। नन लिभिङ लिभिङ, यहाँनिर मास आइन्स्टाइन मास इनर्जी कुरा हो है। ल ल अरू कसैलाई केही छ? त्यही मास डिफेक्टकै करेस्पोन्डिङ इनर्जी नै बाइन्डिङ इनर्जी हो सर। यस रोजन हो, त्यही मास डिफेक्टकै जस्तै डेल एम सी स्क्वायर भन्यौँ नि हामी, मास इनर्जीमा कन्भर्ट हुन्छ त्यो इनर्जी, त्यो इक्विभ्यालेन्ट इनर्जीलाई नै बाइन्डिङ। अब टर्मबाटै बुझ के के रहेछ त बाइन्डिङ इनर्जी। अब बाइन्डिङ इनर्जीको बारेमा थोरै गफ गरौँ न त। बाइन्डिङ इनर्जी, बाइन्डिङ इनर्जी। अब बाइन्डिङ इनर्जीको कुरा के आयो भन्दा भाइ बहिनीहरू, अब यो न्युक्लियसमा न्युक्लियन्सहरू बिचको एकदम टाइटली कम्प्याक्ट, यस्तो हाइली एरेन्ज, यस्तो टाइटली होल्ड छ। कति डेन्सिटी छ अरे भाइ बहिनीहरू? न्युक्लियसको density 10 to the power 17 kg per meter क्युबको अर्डरमा न्युक्लियसको डेन्सिटी छ, यानि डेन्सिटी, न्युक्लियर डेन्सिटी छ। भनेपछि त्यहाँ भएका न्युक्लियन्सहरू यस्तो टाइटली होल्ड छन्, टाइटली होल्ड छन्। त्यसरी होल्ड गरेर राख्न चाहिने इनर्जी नै के भयो त? मास डिफेक्टको फर्ममा गयो। भने अब यसरी बुझ तिमीले, अब यसलाई जुन छ नि यिनीहरूलाई टाइटली बाइन्ड गरेर, टर्म नै बुझ न, बाइन्ड गरेर बाँधेर राख्न। घरमा तिमी, तिम्रो दाइ, तिम्रो बहिनी, दिदीहरू बहुत यता भित्तरिएर यता हिँड्न खोजिरहेछन् भने अब के चाहियो त त्यहाँनिर एकजना मोलीलाई उनीहरूलाई बाइन्ड गर्न, बाँधेर राख्न, जान नदिन, बाँधेर राख्न एक किसिमको इनर्जी चाहियो नि त भाइ बहिनीहरू। बाँधेर राख्न चाहिने इनर्जीलाई नै हामी के भन्छौँ त? बाइन्डिङ इनर्जी। भनेपछि it's call भने मैले ल्याङ्ग्वेज लेखिनँ, binding energy is that energy which is used to bind the nucleons inside the nucleus. न्युक्लियन्सहरूलाई न्युक्लियसभित्र bind गरेर बाँधेर होल्ड गरेर राख्न चाहिने त्यो इनर्जीलाई नै हामी के भन्यौँ भाइ बहिनीहरू? ल ल ल खै यस नो। ल न्युक्लियन्सहरूलाई न्युक्लियसभित्र बाँधेर राख्न, होल्ड गरिराख्न एक किसिमको इनर्जी चाहियो नि। त्यो इनर्जी जुन न्युक्लियसले त्यो इनर्जी पायो, त्यो इनर्जीलाई नै हामी के भन्यौँ? Binding energy. कसलाई कन्फ्युजन? ल्याङ्ग्वेज लेखिन है त मैले, यो टर्मले बुझ बाइन्डिङ इनर्जी भनेर। त्यसै बाइन्डिङ इनर्जी भनिसकेपछि बाइन्डिङ इनर्जी कस्तो के हुने भयो भाइ बहिनी? ल भन त, बाइन्डिङ इनर्जी कस्तो? यदि मास डिफेक्ट डेलियम छ भने अझ यस्तो हुन्छ नि त, न्युक्लियसको साइज कति? Nuclear size 10 to the power -15 मिटरको अर्डरमा यति टाइट छ नि, यो टाइट यति न डिस्टेन्समा बाइन्ड गरेर राख्न चाहिने एक किसिमको energy. Binding energy equals to del M into C square. यो कुनमा? Where del M is the mass defect, where del M is the mass defect. Del M के भयो त? Mass defect. अब यसमा है, यहाँनिर यसमा मास डिफेक्ट यो भयो, mass defect, del M mass defect. अनि मास डिफेक्टलाई त यसरी पनि लेख्न पाइयो नि भाइ बहिनीहरू, ZMP plus A minus Z, A minus Z MN, ZMP plus A minus Z MN minus M, minus M, यसलाई बिग ब्राकेट राखौँ, माइनस एम, यो भनेको मास डिफेक्ट भयो इन्टु सी स्क्वायर। अनि यहाँ लेखेको छु नि, अब नचुकिने नि भाइ बहिनीहरू, यो पार्ट के हो? यति भनेको यति part mass of nucleus, mass of, यो भनेको मास अफ न्युक्लियन्स है, मास अफ न्युक्लियन्स। अनि यो के भयो त भाइ बहिनीहरू? यो mass of nucleus, mass of nucleus, अनि त्यसको इक्विभ्यालेन्ट इनर्जी के भयो त? Nucleus binding energy, binding energy. ल अब यसमा सर, यसमा एएमयु को कन्सेप्ट नि, ल एएमयु कोमा भनिदिइहाल्छु है त। यस्तो नि भयो, यो त इन जुलमा आयो, यो केमा? इन जुल है भाइ बहिनीहरू, यो जुलमा आउँछ यो। अब तिमीहरूलाई यसमा यदि डेलियम एएमयुमा छ भने, if del M is in, यो डेलियम केजीमा हुँदा हो के यो, भनेपछि डेलियम यहाँ के छ? Del M is in KG, del M केजीमा हुँदाको सिचुएसन यो हो भनेपछि if del M is in AMU, एएमयुमा छ भने बाइन्डिङ इनर्जी के भयो ल भन? Binding energy is equals to, binding energy equals to del M into 931 mega electron volt. भाइ बहिनीहरू कुरा बुझ्यौ? बुझ्यौ मैले गरेको, मैले भनेको कुरा बुझ्यौ? सर न्युक्लियन्स र न्युक्लियर नसोध न यस्तो कुरो धेरै भने त ल। न्युक्लियन र न्युक्लियर भनेकै न्युक्लियर छुट्टै कुरा हो क्या। र अब यहाँनिर सक्छौ नि यसलाई, अब पक्कै बुझा ल। ल अब त्यसो भए यस्तो भइदियो, यहाँबाट न्यु इन्च केजीमा छ भने त्यो जुलमा आउँछ। अब त्यसमा यहाँबाट एएमयुमा छ भने चाहिँ 931ले गरेपछि त्यो मेगा इलेक्ट्रोन भोल्टमा जान्छ भनेपछि है। सी स्क्वायरको सट्टा 931 राख्ने, गल्ती भन्यौ नि तिमीले। एएमयु को डेफिनेसन त अघि सुरुमै बुझाएँ त मैले। एएमयु भनेको एटोमिक मास युनिट भनेकै 1/12 the mass of each carbon atom, एउटा कार्बन एटमको त्यही भनेपछि एउटा प्रोटोनको मास इक्विभ्यालेन्ट बुझ न। 1 एएमयु भनेकै मास अफ इच प्रोटोनको टर्ममा बुझ त ल, एटोमिक मास युनिट। ल अझ केमिस्ट्रीमा पनि पढ्छौ त त्यसलाई डिटेलमा, अझ यहाँभन्दा त बढी केमिस्ट्रीमा पढ्छौ त एटोमिक मास युनिटको कुराहरू त पहिले धेरै। ल बिफोर स्लाइड योभन्दा अघिको ल बाइन्डिङ इनर्जीमा त कुरा बुझ्यौ अब पक्कै है। बाइन्डिङ एनर्जी कुनै डाउट बाइन्डिङ एनर्जीमा? किन चाहियो बाइन्डिङ एनर्जी? होल्ड गरेर राख्न है, होल्ड गरेर राख्न, बाइन्ड गरेर राख्न, बाँधेर राख्न। किन बाँध्नु पर्यो? अब त्यहाँ पोजिटिभ चार्जका प्रोटोनहरू रिपेल हुन खोज्छन्। योभन्दा पनि अगाडिको ल भयो होला होइन। अब भाग्न नदिने, यस रोजन, भाग्न नदिन, भाग्न नदिनलाई बाइन्ड गरेर राख्नु पर्यो, बाँधेर राख्नु पर्यो। त्यही बाँधेर राख्न चाहिने इनर्जीलाई नै हामी के भने हो त? बाइन्डिङ इनर्जी भने हो है। ल सुन, अब त्यसपछि यति कुरा आइसकेपछि अब यहाँनिर तिमीहरू अब के बुझ्नुपर्ने पोइन्ट आयो भनेदेखि भाइ बहिनीहरू, बाइन्डिङ इनर्जीको कुरा त हामीले गरिसक्यौँ। Binding energy per nucleon, per nucleon, binding energy per nucleon भनेको के होला भाइ बहिनीहरू? बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेकै binding energy upon mass number भनेको न्युक्लियनको नम्बर, मास नम्बर भनेकै न्युक्लियनको नम्बर त हो नि होइन। भनेपछि binding energy per nucleon is defined as भने मैले लेखिनँ binding energy per nucleon, binding energy per nucleon is equals to भाइ बहिनीहरू बाइन्डिङ इनर्जी अपन ए। जस्तै यो नुमेरिकल्ली दिएको हुनसक्छ, दिँदाखेरि यो युज गर्ने क्या, what is the binding energy per nucleon, जस्तै के रियाक्ट दिन्छ, मैले नेक्स्ट क्लास यसको क्वेसन पनि गराउँला, अहिले थ्योरी राम्रोसँग बुझ पहिला। Binding energy per nucleon. Khagendra भाइ के थियो ल भनिहाल, खगेन्द्र भाइ भन्न त।
सर, मास डिफेक्ट 5 AMU दिएछ भने त्यसलाई मेगा इलेक्ट्रोन भोल्टमा लग्न 931ले मल्टिप्लाई गर्ने होइन?
सिधै तिमीलाई एएमयु जस्तै सर्टेन मास इन एएमयु, प्रायः एएमयुमै दिएको हुन्छ क्या। जस्तै तिमीलाई दिँदाखेरि ल कुनै प्रोटोनको मास, कुनै सब्सटेन्सको मास 0.000631 AMU छ भन्यो भने यसको इनर्जी के गर्दौ? इनर्जी कस्तो बाबु? 0.000631 इन्टु 931 गरेपछि यो मेगा इलेक्ट्रोन भोल्टमा गयो। कुरो बुझौ?
अनि त्यो डेल एमलाई नै कन्भर्ट गर्दाखेरि इनर्जी ननिकाल्दा
डेल एम त तिमीले ल्याउने हो नि त बाबु, डेल एम त त्यहाँ मास डिफेक्ट भनेर दिएको हुन्छ। मास डिफेक्टले तिमीले रियाक्सन हेरेर निकाल्ने हो नि त। जस्तै यता रियाक्टेन्ट साइडको अनि प्रोडक्ट साइडको हेर्ने, अनि मास डिफेक्ट भनेको रियाक्टेन्ट साइडको mass of reactant side minus mass of product side गर्दा त्यहाँ केही मास त रियाक्टेन्ट साइडको भन्दा प्रोडक्टमा कम हुन आयो हो।
हजुर। हो।
अनि यो मासलाई नै हामी मास डिफेक्ट भन्यौँ। अनि त्यहाँ दिएका भ्यालुहरू त क्वेसनले दिन्छ नि त भ्यालु, त्यो एएमयुमा छ भने अब केजीमा छ भने इनर्जी निकाल्ने यी केजीमा छन् भने यो डेलियम के यिनीहरू केजीमा दिएका भ्यालु छन् भने डेलियम इन्टु सी स्क्वायर गरेर त्यो जुलमा आयो। कुरो बुझौ?
हो।
अनि जस्तै गिभन भ्यालु नै एएमयुमा छ भने energy equals to del M into 931 गरेर त्यो मेगा इलेक्ट्रोन भोल्टमा आयो क्या बाबु है।
9। Okay sir.
ल यो क्वेसन म गराउँछु न हात्यौ न पछि, जस्तै फिसन फ्युजन यी कुराहरू गर्ने बाँकी छ। मजाले आज एकदम कन्सेप्ट क्लियर बनाऊ त आज अहिले है।
हस् सर।
ल वान न्युक्लियन भन्या चाहिँ कस्तो कस्तो वान न्युक्लियन भन्छ फेरि केटो? वान न्युक्लियन भन्ने पनि काहीँ हुन्छ भनेको के के सोधेको केटो फेरि ताराचन्द्र भाइ। पर न्युक्लियन भनेको टोटल पर न्युक्लियन भनेको यस्तो बुझ न जान्छ। पर न्युक्लियन भनेको यसरी बुझ त ल, जस्तै तिम्रो अब यहाँनिर कार्बन ल यसमा कार्बन जुन कार्बन छ नि 6 ल 12 यसरी छ भने अब तिमीले के बुझ्नु पर्यो भन्दा यो ए भनेकै यही हो क्या कान्छा, कति सिकाएँ मैले तिमीलाई। ए भनेकै mass proton, number of proton र नम्बर अफ न्युट्रोनको समलाई नै मास नम्बर भने ए भनेको त्यो। अब बाइन्डिङ इनर्जी त त्यहाँ रियाक्सनमा आउँछ कति भन्ने कुरा त्यहाँ दिएकै हुन्छ नि, क्वेसन गराउँदा थाहा पाउँछु, चिन्ता नगर। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको कुरा क्लियर भयो कि भएन? बाइन्डिङ इनर्जी पर न्युक्लियन यसमा डाउट छ? पक्का रिलेसन सम्झिराख त। ल पर न्युक्लियन मतलब एउटा एटम भन्न मिल्छ सर? एउटा एटम भन्न मिल्दैन के? अह मिल्दैन, एउटा एटम भन्न मिल्दैन कि त्यो एटममा भएको मास नम्बर भन्न मिल्छ के। जस्तै ल अघि भर्खर भने नि मैले नाइट्रोजन ल यसमा नाइट्रोजन 7 14 यो नाइट्रोजन छ भने यो 14 भयो क्या भाइ बहिनीहरू। ए कुरो बुझ्नु हौ, ए भनेको यो 14 भयो। अहिले आइहालिन्छ नि, चिन्ता नगर नि त्यसमा। ल परवीन भाइले केही सोध्न खोज्दैछ, परवीन भन।
सर क्वेसन पनि गरौँ न यसको।
पक्का पहिला थ्योरी क्लियर बनाऊ त, क्वेसनमा अहिले हतार नगर न, क्वेसन त इनफ गराइदिइहाल्छु नि, गराइरहेको छु नि। पहिला कन्सेप्ट क्लियर गराउ त। यो कन्सेप्ट क्लियर भयो कि भएन?
भयो सर।
क्वेसन त हजार क्वेसन आइहाल्छ नि, के चिन्ता भइरहेको छ। पुरै क्वेसन टपिक मोड्युलका क्वेसन कम्प्लिटली सकाउने क्वाड आउँदैछ। अनि यसमा पनि सिरियलले पहिला एकदम माइन्डमा थ्योरी पहिला क्लियर गराऊ, अनि क्वेसनमा त आइहालिन्छ हामी। यतिमा डाउट छ अब? छैन। अब binding energy per nucleon curve, binding energy per nucleon curve यस्तो छ कि एउटा थ्योरिटिकल कुरा चाहिँ यो बाइन्डिङ इनर्जी पर न्युक्लियनको ग्राफले प्लटले के दिन्छ त? पहिलो यही सोधिदिन सक्छ। बाइन्डिङ इनर्जी पर न्युक्लियनको ग्राफले के कुराको आइडिया दिन्छ भन्दा it gives normal binding energy र बाइन्डिङ इनर्जी पर न्युक्लियनमा के डिफ्रेन्स छ? धेरै डिफ्रेन्स छ। नर्मल बाइन्डिङ इनर्जी भन्यो भने सिम्पली बाइन्डिङ इनर्जी भनेको त्यही डेल एमसी स्क्वायर अथवा del M into 931 value भयो। अनि बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेपछि त्यही अब B binding energy per nucleon upon त यसको मास नम्बर भयो। फरक त यस्तो भयो, जस्तै तिमीले यहाँ के फरक बुझ भन्दा युरेनियमको, जस्तै युरेनियमबाट 1 एटम अफ युरेनियम फ्युजनबाट कति इनर्जी निस्किन्छ? 200 mega electron volt, 200 mega electron volt per एटमले। अनि हाइड्रोजनको, हाइड्रोजन बम भन्छौँ नि हामी, जस्तै अब 1s2बाट the helium 1s2 fusion भएर झन्डै कति निस्किन्छ भने पनि झन्डै 24.6 mega electron volt energy आउँछ। यो चाहिँ बाइन्डिङ इनर्जीवाला भ्यालु भयो, यो पनि बाइन्डिङ इनर्जी भयो। अब हेर है त यहाँ के भयो भन्दा बाइन्डिङ इनर्जी, यो पनि बाइन्डिङ इनर्जी, यो पनि बाइन्ड, यो हेर है तिमीलाई मैले पछि क्लियर त गराइहाल्थेँ, अहिले सोधिहाल्यौ। यो binding energy 200 mega electron volt के को? युरेनियम 92 युरेनियम 230 38 को केसमा। अनि यो 1s2 को यति छ बाइन्डिङ इनर्जी। अब यिनीहरूको बाइन्डिङ इनर्जी पर न्युक्लियन भन्नु पर्यो भने binding energy per nucleon of uranium भन्नु पर्यो भने अब कति त? एउटा एटमले यति इनर्जी आउँथ्यो भने पर न्युक्लियन भनेको भ्याल्यु 200 अपन 238 हुन आयो यसको 0 पोइन्ट समथिङ। अनि यसको केसमा कुरा गर्यो भने बाइन्डिङ इनर्जी पर न्युक्लियनको कुरा गर्यो भने यसमा अब यसमा के आयो त 24.6 अपन 2 यसरी गर्ने भन्न खोजेको हो क्या। यसलाई पछि म क्लियर गराउँछु। अहिले बाइन्डिङ इनर्जीको भ्यालु र बाइन्डिङ इनर्जी पर न्युक्लियनको पहिला फर्मुला मजाले बुझ त। यतिमा कन्फ्युजन छ? छ कन्फ्युजन? 200 कसरी आयो भन्ने त्यो नजाऊ न, मैले फिसन रियाक्सन तिमीहरूलाई फेरि कति हतार हुन्छ क्या सब बुझ्नै पर्ने। जस्तै 200 मेगा इलेक्ट्रोन भोल्ट त मैले तिमीहरूलाई न्युक्लियर फिसन रियाक्सनमा युरेनियम ब्रेक भएर यति इनर्जी आएको त प्रुभ गरेर हामी गर्छौँ नि। अहिले त्यता त्यो 200 कसरी आयो भन्दैछु, रेडमी नोट। ल अब यसमा हेर है, ल अनि सुन है भाइ, पर न्युक्लियनको ग्राफले के दिन्छ भन्यो भने it gives the stability, it gives the अथवा checks the stability, gives the stability of nucleus. न्युक्लियसको स्टेबिलिटीको बारेमा यसले कुरा गर्छ। It gives the stability of nucleus, स्टेबिलिटीको बारेमा। अब कसरी स्टेबिलिटीको कुरा गर्छ भन्दा न्युक्लियर स्टेबिलिटीको बारेमा। जस्तै यसको ग्राफलाई त टक्क यसरी सम्झिराख न, बाइन्डिङ इनर्जी पर न्युक्लियन, यो बाइन्डिङ इनर्जी पर न्युक्लियनवाला पार्ट यता राखियो भाइ बहिनीहरू हामीले है। अनि यतातिर चाहिँ हामी एटमिक नम्बर मास नम्बर यसरी लियौँ भने कस्तो पाइयो भन्दा यसमा लाइटर न्युक्लियाईको बाइन्डिङ इनर्जी पर न्युक्लियनको भ्यालु लो छ, बिस्तारै बढ्दै बढ्दै गइरहेछ, यस्तो पिक हुँदै 20 एटमिक नम्बर यो जुन छ नि मास नम्बर 20 पुगेपछि आफ्टर 20, जस्तै यो 20तिर पुगेपछि अलि बढ्यो, यसरी बढेर बढेर गएर यो आइरनको केसमा म्याक्सिमम भएको पाइयो क्या। आइरनको केसमा कति पायो भाइ बहिनीहरू? 20 पछि अलि मजाले बढ्यो, त्यसपछि आइरनमा म्याक्सिमम पाइयो। आइरन 56 जुन छ नि, यो 56 आइरनको केसमा के पाइयो? बाइन्डिङ इनर्जी पर न्युक्लियनको भ्याल्यु म्याक्सिमम पाइयो। कति पाइयो थाहा छ? कन्ठाउनु पर्छ। आइरनको कति पाइयो? भेरी गुड, 8.7 8.8 राखेको हुन्छ, ठिक छ। ओ अब यसमा बाइन्डिङ इनर्जी पर न्युक्लियनको भ्याल्यु आइरनको केसमा कति? यसको 8.7 मेगा इलेक्ट्रोन भोल्ट यसमा। त्यसपछि भाइ बहिनीहरू, अनि फेरि घट्दै घट्दै गएर युरानियम 238, 92 युरानियम 238को केसमा बाइन्डिङ इनर्जी पर न्युक्लियनको भ्याल्यु कति पाइयो? यो पनि जानिराख। कति थाहा छ? जस्तै अब यसमा बाइन्डिङ इनर्जी पर न्युक्लियनको भ्याल्यु युरानियमको केसमा, सरी, यसमा आइरनको केसमा 8.7 र 8.8 राखेको हुन्छ, अलमोस्ट केही फरक पर्दैन, त्यसरी म्याच दिँदैन। अनि युरानियमको फेरि घट्दै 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 गएर युरानियमको के हुन आयो? युरानियमको केसमा सेभेन पोइन्ट, युरानियमको केसमा फेरि घटेर 7.8 मेगा इलेक्ट्रोन भोल्ट भएको पाइयो। भनेपछि यस्तो भइदियो, 7.8, 7.6सम्म भन्ने भयो गरे हुन्छ, 7.7। ल अब सुन त, यसले के को आइडिया दियो भन्दा बाइन्डिङ इनर्जी पर न्युक्लियनको ग्राफले के आइडिया दियो भन्दा रेस्पेक्टिभ एटमहरूको बाइन्डिङ इनर्जी पर न्युक्लियनको भ्यालु हुने गरी प्लट गर्दै जाँदा पहिला यस्तो हुन्छ, हाइड्रोजनको केसमा 1H2, 1H, 1H1, 1H2, hydrogen isotope 1H1, 1H2 अनि 1H3। यिनीहरू लाइटरको के छ? Low binding energy per nucleon, low binding energy per nucleon भाइ बहिनीहरू, पर न्युक्लियन। त्यसपछि यही लोमा पनि यस्तो छ नि, हेर त, यो पिक जस्तो देखिरहेको छौ नि, पिक जस्तो देखिनेमा जस्तो यो 3 लिथियम 7, अनि यसमा के हुने भयो त? यसमा 7। अब यहाँनिर यो जुन एक्स्ट्रा 2He4, 2He4 यो, अनि यसमा के छ भन्दा भाइ बहिनीहरू 6C12 carbon, अनि 8 8 अक्सिजन, 8 अक्सिजन 16। त्यसपछि यहाँनिर अब 5 यहाँ जुन छ नि, अब हामीले यहाँ के देख्यौँ भन्दा यसबाट के बुझ, के आइडिया दिन खोजेको भन्दा जस्तै 7 नाइट्रोजन 14। अब तिमीलाई यहीँनिर हेर त, कुनै लाइटर न्युक्लियाईको बाइन्डिङ इनर्जीको भ्यालु लो छ, लोमा अलि बढ्दै गएको छ। लोमा पनि हेर त, केही पिक देख्यौ नि, यो पिक देखेकोमा कस्तो देखिरहेको छौ? ल हेर त, पिक पार्टमा, जुन पिक पार्टमा राखेका मैले एटमहरू देखाइरहेको छु नि, त्यो पिक पार्टकोले के रिप्रेजेन्ट गर्यो भन त? पिक पार्टकोले त्यहाँ चुच्चो चुच्चो पार्टमा बसेको हेर त, एउटा 2He4, 2He4, अर्को के छ 6C12, अर्को के छ 8 अक्सिजन 16। भनेको ए र जेड कस्तो भ्यालु छ? ए र जेड इभन छ, ए र जेड इभन छ, इभन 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 छ है, यस्तो भइदियो इभन। हेर त, जेड र ए इभन, जेड ए इभन, यसमा पनि जेड र ए इभन, यसमा पनि जेड र A even, even even Z, even Z and A, even Z and A भएकाहरूको कुरा के हुन्छ भन्दा यसमा इभन ए र जेड भएकोको मतलब के हो भन्दा number of A neutron equals to number of proton भन्नुको मतलब यिनीहरू एक्स्ट्रा स्टेबल हुन्छन्। एक्स्ट्रा ती लाइटरमा पनि एक्स्ट्रा स्टेबिलिटीको कुरा गर्छ, एक्स्ट्रा स्टेबिलिटी है, एक्स्ट्रा स्टेबिलिटी। जस्तै तिनै लाइटरहरूमा पनि एक्स्ट्रा स्टेबल टाइपका भए कि इभन ए र इभन जेड भएकाहरू। मैले अघिल्लो क्लास पनि भनेको थिएँ, जस्तै न्युट्रन ग्रेटर देन प्रोटोन भयो भने न्युट्रन प्रोटोनमा कन्भर्ट हुने गरी त्यहाँ अनस्टेबिलिटी आउँछ, अथवा प्रोटोन ग्रेटर देन न्युट्रन भयो भने पनि के हुन्छ, प्रोटोन ग्रेटर देन न्युट्रन भयो भने पनि के हुन्छ, प्रोटोन न्युट्रनमा कन्भर्ट हुने गरी कन्डिसन आउँछ। पोजिट्रोन यी कुराहरू त नेक्स्ट अर्को क्लासमा सिकाउँछु है। जस अहिले यहाँ के छ, न्युट्रन र प्रोटोनको नम्बर बराबर छ भने इभन न्युट्रन इभन प्रोटोन छ भने त्यसमा पनि के हुन्छ त, त्यो न्युक्लियस अलि स्टेबल हुन्छ। लाइटरहरूमा पनि यस्तो भइदियो। त्यसलाई न्युट्रन र प्रोटोनको केस त म अर्को क्लासमा भन्छु, अहिले त्यहाँ धेरै उ नगर। यहाँ अहिले के बुझ भन्दा यहाँ के छ, 2He4 6C12 8O, जस्तै इभन ए र इभन जेड भएकोमा, इभन ए र इभन जेड भएकोमा यिनीहरू के हुन्छन् त, ती लाइटरमा पनि कम्पेरिटिभली त्यही रेन्जकोमा पनि अलि बढी स्टेबल हुन्छ। त्यही रेन्जकोमा पनि जस्तै लिथियम लिथियम Li7 छ नि यहाँनिर। ल यसमा हेर त, यसको जेड कति? ल हेर त, जेड लिथियमकै केसमा जेड कति भाइ बहिनीहरू? जेड 3। अनि यन कति? यन कति? जेड भनेको नम्बर अफ प्रोटोन हो के। अनि जेड भनेको नम्बर अफ प्रोटोन यति छ भने न्युट्रोनको नम्बर कति? ल प्रोटोनको नम्बर यही भयो। न्युट्रोन कति भाइ पनि यसमा? न्युट्रोन भन त, न्युट्रोन भनेपछि A minus Z, 7 minus 3 गर्दा न्युट्रोन कति? 4, 4, 4 त न्युट्रोन छ भएर त। प्रोटोन र न्युट्रोनको नम्बर बराबर छ त? छैन। त्यसमा पनि अलि अनस्टेबल भयो, यहाँ पनि छैन। तर अब यसमा के छ भन्दा भाइ पनि यसले यहाँनिर भन्न खोजेको पोइन्टमा यिनीहरू अब इभन ए इभन जेड भएकाहरू पनि कम्पेरिटिभली त्यसमा पनि के हुन्छन् भन्दा स्टेबल हुन्छन् भन्न खोजेको है। ल अब यसमा हामी धेरै भुलिराख्नु पर्दैन, यसको बारेमा डिटेलमा डिस्कस गर्ने बाँकी छ। इभन जेड एन भएकाहरू अब सुन त, यसरी बुझ्ने। पहिला यसको ग्राफको धेरै गफ लेख्नु पर्दैन। लाइटर न्युक्लियाई are के छन्? Lighter nuclei are unstable, unstable, unstable भएर त फेरि बढ्दै गएको छ है, अनस्टेबल। त्यसपछि लाइटर न्युक्लियाई are unstable. त्यसपछि अनि यहाँबाट के भयो भन्दा लाइटरमा पनि इभन ए इभन जेड भएकाहरू के छन् त? Extra stable. Even A and even Z भएकाहरू के छन्? Even A and even Z भएकाहरू एक्स्ट्रा स्टेबल। त्यही मध्ये पनि उनीहरूभन्दा अलिक केही बढी stable, extra stable, extra stable. त्यो ग्राफले एक्स्ट्रा स्टेबलको मतलब पिकमा परे भनेर बुझ क्या, पिकमा परे, त्यो चुच्चोमा परेको छ नि त। ग्राफले पिकमा किन देखायो भन्दा एक्स्ट्रा स्टेबल भएर पिकमा। अनि त्यसै नै भाइ बहिनीहरू, अनि यो के हुन्छ भन्दा after 20, after A equals to 20, 20 A cross गरेपछि अब हेर है, 20सम्म त सार्पली राइज भएको छ है, 20सम्म सार्पली राइज भएको छ। ल हेर त, 20सम्म सार्पली राइज भएको छ, 20सम्म सार्पली राइज भएको छ। 20 पछि अलि बिस्तारै गइरहेको छ है। आफ्टर 20 के हुन्छ यसमा? राइजेस स्लोली, स्लोली भनेपछि राइजेस, अब के हुन्छ बिस्तारै राइजेस स्लोली अनि बिकम्स म्याक्सिमम, बिकम्स म्याक्सिमम कतिमा भाइ बहिनी? म्याक्सिमम फर के को लागि? आइरन 56 को लागि, 56 आइरनको लागि म्याक्सिमम। यसको भ्यालु त अघि मैले भनिसकेँ 8.8 मेगा इलेक्ट्रोन भोल्ट अथवा 8.7 अलमोस्ट, केही फरक पर्दैन, यो भयो है। त्यसपछि after iron 56, after 56 iron 56 पछि के हुन गयो भाइ बहिनीहरू? Decreases slowly, decreases slowly, reduces, decreases, decreases slowly, decreases slowly and becomes, decreases slowly and slowly becomes कति बन्न गयो त? Minimum becomes 7.8 mega electron volt for के को लागि भाइ पनि? युरानियम 238 को लागि। अब तिमीले यहाँबाट के बुझ्यौ भन्दा यस्तो हुने भयो, मोडरेट टाइपका के हुने भयो त? जस्तै आइरन ई लेभलका, ई टाइपका के हुने भयो? यो भनेको भनेपछि त मोडरेट मिडियम टाइपका के भयो त? मिडियम टाइपका मोस्ट स्टेबल हुने भयो, मिडियमहरू बल्ल स्टेबल हुने भयो। तिमीहरूले अब यहाँनिर बुझ्नु पर्यो के, मिडियम टाइपका एटमहरू स्टेबल भए। ल युरेनियम पछि, युरेनियम पछि छैन है यसमा। अब सुन त, अब तिमीले यहाँबाट के बुझ भन्दा अब यस्तो हुने भयो एलिमेन्ट्स। अब यसमा न्युक्लियाई, हेभियर न्युक्लियाई भनौँ न, हेभियर न्युक्लियाई के छन्? स्टेबल कि unstable? Unstable. Heavier nuclei unstable छन्। अब यिनीहरू केमा जान खोज्छन्? स्टेबल, स्टेबल हुन खोज्छन्। अनि लाइटर न्युक्लियाई पनि के छन् भाइ बहिनीहरू?
लाइटर न्युक्लियाई पनि के छन्? धेरै लामो गफ नलेखौ, यसरी बुझ त। हेभियर न्युक्लियाई पनि अनस्टेबल, लाइटर पनि अनस्टेबल, हेभियर पनि अनस्टेबल, लाइटर पनि अनस्टेबल। त्यसो भए अनस्टेबल हेभियरहरू पनि मिडियममा आउन खोज्छन् अनि लाइटरहरू पनि फेरि केमा जान खोज्छन्? मिडियममा। अब सुन न, हेभियरहरू मिडियममा आउन के हुनु पर्यो? हेभियरहरू मिडियममा आउन टुक्रिनु पर्यो। लाइटरहरू मिडियममा पुग्न के हुनु पर्यो? कम्बाइन हुनु पर्यो। बुझेनौ मैले भनेको? हेभियरहरू मिडियम टाइप हो, आइरन टाइपका भन्ने बुझ न। हेभियरहरू मिडियममा आउन टुक्रिनु पर्यो, लाइटरहरू मिडियममा जान कम्बाइन हुनु पर्यो। त्यसो भए हेभियर न्युक्लियरहरू लाइटर मोडरेटमा मिडियममा आउनको लागि के हुने भयो? यिनीहरू टुक्रिनु पर्यो। टुक्रिनु पर्यो मतलब फिसन रियाक्सनको कुरा आउने भयो, फिसन हुने भयो, सँगसँगै इनर्जी आउने कुरा त छँदैछ, फिसन हुने भयो। अनि लाइटरहरू मिडियममा जान के हुनु पर्यो भाइ बहिनीहरू? फ्युजन हुनु पर्यो। फिसन फ्युजनको रियाक्सन यसरी अराइज भयो क्या। त्यही भएर बाइन्डिङ इनर्जी हेभियरहरू फिसन र लाइटरहरू fusion to get the stable medium हो। यसरी बुझ है, मैले भनेको कुरा क्लियर भयो कि भएन तिमीहरूलाई? फिसन र फ्युजन रियाक्सन किन हुन आयो भन्दा हेभियरहरूको पनि binding energy per nucleon value low छ, तिनीहरूको भन्दा बढी मिडियमको छ, त्यही भएर तिनीहरू टुक्रेर मिडियममा आउन खोज्ने। अनि लाइटरहरूको पनि binding energy per nucleon value low छ, तिनीहरू फेरि कम्बाइन भएर मिडियममा आउन खोज्ने। त्यही भएर फिसन र फ्युजन रियाक्सनको कुरा यहाँनिर आउँछ। फिसन एन्ड फ्युजन रियाक्सनको कुरा यहाँनिर आउँछ भन्ने कुरा तिमीले बुझ्नु पर्यो। विनिता भन।
सर, एकचोटि ब्याक स्लाइड हेराइदिनु न।
सोध्नु थियो?
सोध्नु थिएन, टाइम भइसक्यो भनेर।
हजुर?
टाइम भइसक्यो क्या सर, अर्को क्लासमा छ।
ल, सक्छौ नि अब यसलाई। हेमन्त भाइ भन। हेमन्त?
हजुर सर।
भन।
सुनिरहेको छ?
के थियो भन त, सुनिरहेको छु मैले।
ए, यो के अरे लाइटर न्युक्लियर र यो हेभियर न्युक्लियरको थोरै भनिदिनुहोस् न, किनभने चाहिँ जसको बाइन्डिङ इनर्जी कम छ त्यो लाइटर हो नि, अथवा जसको बाइन्डिङ
होइन, यस्तो हो के, त्यो ग्राफले कुरा गर्यो नि त, ग्राफले के आइडिया दियो भन्दा लाइटरहरूको पनि कम छ, बिस्तारै बढ्दै गएर यसमा म्याक्सिमम भएको छ, हेभियरको पनि कम छ। भनेपछि अब जुन पनि आउने चाहना त स्टेबलमा आउने हो नि त, स्टेबलमा आउन हेभियरहरू स्टेबलमा आउने के हुनु पर्यो? टुक्रिनु पर्यो हो।
हजुर।
बुझ्यो मैले भनेको?
हो।
अनि लाइटरहरू स्टेबलमा जान फेरि के हुनु पर्यो?
फ्युज हुनु पर्यो,
कम्बाइन हुनु पर्यो। हो, यी कुराहरू त फिजन फ्युजनमा कुरा आइहाल्छ नि। अहिले त थोरै कन्सेप्ट के किन यस्तो हुँदो रहेछ, किन टुक्रिने, फिसन र फ्युजनको कुराको सामान्य कन्सेप्ट के हो भन्ने कुरा मात्र आइडिया दिन खोजेको मैले अहिले।
Okay sir.
Khagendra भन।
सर, यो मिडियम भन्नाले के हो खासमा?